मेरो एकदमै दुःखदायी छ यो 4 वर्षमा कोरोना, हजुरहरूलाई सबैलाई थाहा छ। जुन दिन सबैजना विद्यार्थीहरू एक्जाम दिनको लागि एक्जाम हलमा गए, त्यो दिन म मेरो कान्छी बहिनीको मलामी गएको थिएँ कि। अनि र पनि आज पढेर यो सर्टिफिकेट पाउँदा आज मैले मेरो बहिनीलाई एकदमै धेरै मिस गरेको छु, सम्झेको छु होइन। यो समय कहिले आउँदैन, समयको सही सदुपयोग गर्नु भने हजुरलाई एक दिन खुसी पनि मिल्छ दुःखपछि भन्न चाहन्छु। 3.5 वर्षको छोरा, 5 वर्षको छोरी लिएर एक्लै आउने, काठमाडौँ आउने, म सबै परिवारको विरुद्धमा मेरो एक्लै डिसिजन, म काठमाडौँ आएर म पनि पढ्छु, छोराछोरीलाई पनि पढाउँछु भनेर एउटा रुम लिएर बसेर आज मैले 4 वर्ष पढेँ। कन्भिन्स त कसैलाई गर्न सकिँदैन कि, कन्भिन्स त समयले आफै गराउँदो रहेछ। त्यतिखेर हाम्रो के भने अब डिभोर्स गर्ने नबस्ने भन्ने स्थितिसम्म पनि पुग्यो कि। पढ्नको लागि पनि हरेक कुरा अघि बढ्नको लागि पनि त्यस्तो भयो। तर बिस्तारै यो होइन नि, यो हो, यो त मैले सही बाटो रोजेको हो नि त, मैले गलत बाटो रोजेको होइन नि त भनेर बिस्तारै कन्भिन्स गराउँदै गराउँदै उहाँ अहिले पुरै कन्भिन्स भएर आज दीक्षित हुन उहाँ नै मलाई लिएर आइस्यो।